नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ आजका प्रमुख समाचार शीर्षकहरूबाट। नेपाल ब्ल्याक लिस्टमा पर्ने खतरामा, सोमालिया हाइटीजस्तो मुलुकको दर्जामा पुग्ने अर्थमन्त्रीको भनाई। प्रतिपक्षको नजरमा सरकार असफल, सरकार भन्छ सुशासनको जग बसाल्यौं। वर्षा लागेसँगै बढे दुर्घटना, 3 दिन अघि कर्णाली नदीमा खसेको गाडी र यात्रु अझै भेटिएनन्। काठमाडौँको न्यू रोड स्थित एक रेस्टुरेन्टमा पिज्जाको बेसमा मरेको साङ्ला भेटियो, 2,01,000 जरिवाना। खामेनीको अन्त्येष्टि समारोहमा विशाल सहभागिता, बिहिबारसम्म 2 करोड मानिस उपस्थित हुने अपेक्षा। र फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल समीकरण पूरा, अन्तिम सोह्रको पहिलो खेल क्यानाडा र मोरक्को बीच हुने। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल ग्रेबाट ब्ल्याक लिस्टमा झर्ने उच्च जोखिममा रहेको बताएका छन्। शनिबार राष्ट्रिय सभामा सम्पत्ति शुद्धीकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूका प्रश्नको जवाब दिँदै उनले तत्काल आवश्यक सुधार गर्न आवश्यक रहेको बताएका हुन्। 2081 फागुनदेखि नेपाल ग्रे लिस्टमा रहेको उनले उल्लेख गरे। उनले तदारुकताका साथ आवश्यक सुधार र सुशासनका कामलाई तीव्रता दिन नसके मुलुक ब्ल्याक लिस्टमा पुग्न सक्ने बताए।
यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व, सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ।
अर्थमन्त्री वाग्लेले ब्ल्याक लिस्टमा परेमा नेपाल सोमालिया हाइटीजस्तो मुलुकको दर्जामा रहने सुनाए। उनले नेपालको अन्तर्राष्ट्रिय साख उकास्न सुशासन, वित्तीय अनुशासन र अन्तर्राष्ट्रिय मापदण्डको प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेकाले यो विधेयक ल्याइएको जिकिर गरे। उनले कानुनको प्रभावकारी कार्यान्वयन गर्न नसक्दा मुलुक ग्रे लिस्टमा परेको बताए। उनले वर्तमान सरकार सुशासन सम्बन्धी कार्यमा निर्मम भएर लागेको बताए। सम्पत्ति शुद्धीकरण सम्बन्धी मुद्दालाई प्रतिशोधको हतियार आफूहरूले नबनाउने उनको भनाइ थियो। सरकारले शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत हालसम्म भएका कामहरूको सार्वजनिक गरेको छ। सरकारले सेवा प्रवाह, सूचना प्रविधि, डिजिटल शासन तथा नेपाल टेलिकमको सेवा सुधारमा उल्लेखनीय उपलब्धि हासिल भएको जनाएको हो। सरकारका अनुसार 2083 असार 16 गतेसम्म 23,75,181वटा 82% स्मार्ट सवारी चालक अनुमति पत्र छपाई सम्पन्न भएको छ। नयाँ आवेदनको हकमा यातायात व्यवस्था विभागबाट विवरण प्राप्त भएको 24 घण्टाभित्रै लाइसेन्स छाप्ने व्यवस्था समेत लागू गरिएको छ। डिजिटल अपराध नियन्त्रणतर्फ 26वटा दर्ता भएका बेटिङ एप र 2,48,676वटा अवैध अनलाइन सट्टेबाजी तथा जुवाका डोमेन लिङ्क बन्द गरेको छ। सरकारले राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ भने सूचना प्रविधि, साइबर सुरक्षा र कृत्रिम बुद्धिमत्ता सम्बन्धी विधेयकको मस्यौदा तयार पारेर प्रक्रिया अगाडि बढाएको जनाएको छ। सेवा प्रवाहलाई छिटो बनाउन प्रसारण इजाजत तथा चलचित्र जाँच पास जस्ता सेवाको समय 3 देखि 7 दिनबाट घटाएर 1 देखि 3 दिनमा सीमित गरिएको छ। हुलाक सेवा मार्फत 2,06,000 भन्दा बढी राहदानी जिल्ला प्रशासन कार्यालयसम्म ढुवानी गरिएको छ भने 5,728 राहदानी सेवाग्राहीको घरमै पुर्याइएको छ। त्यस्तै 8 लाखभन्दा बढी सवारी चालक अनुमति पत्र सम्बन्धित कार्यालयसम्म ढुवानी गरिएको र 7 जिल्लाका 1,000 89 सेवाग्राहीलाई लाइसेन्स घरमै वितरण गरिएको जानकारी दिइएको छ। हुलाक सेवा मार्फत स्वास्थ्य नमुना, शैक्षिक प्रमाणपत्र वितरण तथा देशभरका 50 हुलाक कार्यालयलाई स्मार्ट हुलाकमा रूपान्तरण गर्ने काम पनि अगाडि बढाइएको सरकारले जनाएको छ। सूचना प्रविधितर्फ सबै सरकारी वेबसाइट अपाङ्गता मैत्री बनाइएको, नागरिक एप मार्फत राहदानी, प्रहरी प्रतिवेदन र सवारी चालक अनुमति पत्रका लागि आवेदन दिने सुविधा थपिएको तथा विभिन्न प्रमाणपत्र र लोकसेवा आयोगको प्रवेशपत्र डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहका 704 सरकारी निकायलाई एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा आबद्ध गरिएको सरकारले उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनअपेक्षा सम्बोधन गर्न र सुशासनको जग बसाल्न सरकार सफल भएको बताएका छन्। पार्टीका सांसदहरूलाई लक्षित गरेर आयोजना गरिएको डिजिटल प्लेटफर्म पल्स RSP र साइबर सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नागरिकका सुझावलाई ग्रहण गरेर अझ परिपक्व ढङ्गले सरकार अघि बढ्ने विश्वास व्यक्त गरे। सरकारले 100 दिनमा नागरिकसँग सम्बन्धित र सुशासनका विषयमा बढी जोड लगाएर काम गरेको उनको भनाइ छ। विकास निर्माण र दूरगामी महत्त्वका विषयमा गरिएको कामको प्रभाव केही समयपछि देखिँदै आउने सभापति लामिछानेले बताए। सरकारले सुशासन र सेवा प्रवाहलाई उच्च प्राथमिकतामा दिएको जनाउँदै उनले सहजै सरकारी सेवा प्राप्त गर्न सक्ने अवस्थाको सुरुवात भएको, सरकारको सुरुवात सकारात्मक र जनहित केन्द्रित रहेको बताए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिन पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। नेकपा लुम्बिनी प्रदेशको प्रथम एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा सहभागी हुन शनिबार बुटवल पुगेका प्रचण्डले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारले गठनका बेला गरेका आश्वासन र सृजना गरेको अपेक्षा पूरा गर्न नसकेको बताएका हुन्। प्रचण्डले मुलुकमा वाम एकताभन्दा पनि एमाले र काङ्ग्रेस सहितको सहकार्य आवश्यक रहेको धारणा पनि राखे। लुम्बिनी प्रदेशको प्रथम एकता बैठक तथा प्रशिक्षण कार्यक्रममा संयोजक प्रचण्डसँगै सहसंयोजक माधव नेपाल तथा नेताहरू नारायण काजी श्रेष्ठ, वृषमान पुन लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूले समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहेको बताएका छन्। शनिबार बागमती प्रदेश स्तरीय पार्टी जागरण अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले समृद्ध नेपाल निर्माणका लागि सङ्घर्ष, मेहनत र त्याग आवश्यक रहेको बताएका हुन्।
होइन, यसले गर्दा हामी पछाडि परेका होइनौँ, हामी हार्नु परेको हामी आफ्नै कारणले हो भन्ने होइन। अहिले पनि हामी जति भोट आएको छ त्यति मात्रै भोट आउने होइन, जति अनपपुलर देखाइएका छौँ त्यति अनपपुलर पनि छैनौँ। अर्को कुरा, जसरी अनपपुलर गराउन खोजिएको छ त्यो सम्भव पनि छैन। जस्तो अपव्याख्या, जस्तो अल्गोरिदम सिर्जना गरेर जसरी एउटा नयाँ।
उनले कुनै पनि राष्ट्रबिना मेहनत, जोखिम र मूल्य चुकाई समृद्ध बन्न नसक्ने दावी गरे। समाजमा शान्ति, समृद्धि र आधुनिक विकास प्राप्त नहुने बताउँदै उनले त्यसका लागि निरन्तर परिश्रम, समर्पण र सङ्घर्ष आवश्यक रहेको बताए। अध्यक्ष ओलीले समृद्ध र समानतामूलक समाज निर्माणको यात्रामा विभिन्न अवरोध गर्ने प्रवृत्तिहरू सक्रिय रहेको दावी गरे। व्यक्तिगत स्वार्थलाई मात्र प्राथमिकतामा दिने, अरूको हितभन्दा आफ्नो लाभ मात्रै खोज्ने मानसिकताले विकास र सामाजिक रूपान्तरणमा बाधा पुर्याएको बताए। उनले यस्ता प्रवृत्तिमा अहङ्कार, निर्ममता, धोका र षड्यन्त्र जस्ता मात्र देखिएको बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई अल्टिमेटम दिएका छन्। उनले उपसभापति विश्वप्रकाश शर्मा मार्फत पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई समयसीमा दिएका हुन्। नेता कोइरालालाई भेट्न उपसभापति शर्मा उनको निवास धापासे पुगेका थिए। नेता कोइरालाले उपसभापति शर्मालाई 25 असारभित्र स्पष्ट निर्णय गर्न समयसीमा दिएको स्रोतले जानकारी दियो।
नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको हेटौँडामा भएको बैठकले प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत बजेटका पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको अध्यक्षतामा भएको बैठकमा पार्टी महामन्त्री गुरुराज घिमिरे आमन्त्रित सदस्यका रूपमा सहभागी भएका थिए। नेपाली काङ्ग्रेसले नेपाली कम्युनिस्ट पार्टी एमालेसँगको समन्वयमा प्रदेश सभामा बजेट प्रस्तुत गरेको हो। त्यसअघि दुवै पार्टीका संसदीय दलले नेपाली काङ्ग्रेसका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाको संयोजकत्वमा बजेट निर्माण सहजीकरण कार्यदल गठन गरेको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले इन्धनको मूल्य घटेको प्रभाव उपभोग्य वस्तु तथा सेवाको मूल्यमा पनि देखिनुपर्ने भन्दै व्यवसायलाई मूल्य समायोजन गर्न आग्रह गरेको छ। मध्यपूर्वको तनावका कारण बढेको इन्धनको मूल्य सामान्य अवस्थामा फर्किएपछि नेपाल आयल निगमले असार 16 गतेदेखि लागू हुने गरी इन्धनको मूल्य घटाएको छ। त्यसअनुसार उपभोक्ताले प्रत्यक्ष राहत पाउने गरी बजारमा वस्तु तथा सेवाको मूल्य पनि घटाउन विभागले अनुरोध गरेको हो। मन्त्री यादवले इन्धनको मूल्य घटेको लाभ आम उपभोक्तासम्म पुग्नुपर्ने भन्दै कृत्रिम मूल्यवृद्धि रोक्न तथा अत्यावश्यक वस्तु र सेवा सुपथ मूल्यमा उपलब्ध गराउन विभागलाई आवश्यक पहल गर्न निर्देशन दिएकी छन्। सोही निर्देशन अनुसार विभागले खाद्यान्न लगायत सबै उपभोग्य वस्तु तथा सेवा उचित मूल्यमा उपलब्ध गराउन विक्रेता, व्यवसायी, ढुवानी व्यवसायी तथा सेवा प्रदायकलाई आग्रह गरेको छ। नेपालमा विदेशी पर्यटकको आगमन बढेको छ। नेपाल पर्यटन बोर्डका अनुसार गत वर्षको 6 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा विदेशी पर्यटक आगमन बढेको हो। बोर्डका अनुसार सन् 2025 को जनवरीदेखि जुनसम्म 5,77,689 विदेशी पर्यटक नेपाल भित्रिएकोमा यस वर्षको सोही अवधिमा कुल 6,20,453 नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार अन्तर्राष्ट्रिय हवाई उडान विस्तार लगायतका कारणले विदेशी पर्यटक आगमन बढेको हो। सन् 2026 को जनवरीमा 92,573, फेब्रुअरीमा 1,05,441, मार्चमा 1,20,516, अप्रिलमा 1,07,934, मेमा 1,02,626 र जुनमा 91,363 पर्यटक नेपाल आएका छन्। राष्ट्रिय वाणिज्य बैंकले अनलाइन कर्जा आवेदन सेवा सञ्चालनमा ल्याएको छ। सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्ययोजना अनुसार ग्राहकलाई सहज, छिटो छरितो र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले बैंकले डिजिटल माध्यमबाट कर्जा आवेदन दिने व्यवस्था सुरु गरेको जनाएको छ। बैंकका उपकार्यकारी अधिकृत तथा सूचना अधिकारी पवन रेग्मीका अनुसार अब सेवाग्राहीले घरबाटै अनलाइन मार्फत कर्जा आवेदन दिन पाउनेछन्। यसबाट कर्जा प्राप्तिको प्रक्रिया, आवश्यक कागजात तथा आवेदनको अवस्थाबारे हुने अन्यल अन्त्य हुने विश्वास बैंकले लिएको छ। रेग्मीले कर्जा प्रक्रियालाई अझ सरल, पारदर्शी र झन्झट रहित बनाउन यो सेवा सुरु गरिएको बताउँदै बैंकको आधिकारिक वेबसाइटमा रहेको अनलाइन कर्जा आवेदन लिङ्क मार्फत डिजिटल कर्जा पोर्टलमा प्रवेश गरेर आवेदन दिन सकिने जानकारी दिए। बैंकले डिजिटल प्रविधिको प्रयोग मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने र ग्राहकलाई सहज बैंकिङ अनुभव प्रदान गर्ने लक्ष्य लिएको जनाएको छ। कर्णाली नदीमा खसेको गाडी र यात्रु 3 दिनसम्म पनि भेटिएका छैनन् भने सुरक्षाकर्मी र स्थानीय बासिन्दाले खोजी कार्य जारी राखेका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 स्थित कर्णाली राजमार्गको साङतेडा क्षेत्रमा असार 18 गते यात्रुवाहक फोर्स गाडी दुर्घटना भएको थियो। गाडीमा 5 यात्रु सवार रहेको पुष्टि भएको छ भने थप यात्रु थिए वा थिएनन् भन्ने विषयमा खोजबिन जारी रहेको छ। दुर्घटनामा मृत्यु भएका एकजनाको शव परिवारलाई बुझाइएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार घटनास्थलमा फेला परेका मोबाइल, प्रारम्भिक सोधपुछ तथा आफन्तबाट प्राप्त विवरणका आधारमा गाडीमा सवार 5 जना यात्रुको पहिचान गरिएको हो।
सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का गाडी चालक तुलाराम सुवेदी, उनका दाई सहचालक रामप्रसाद सुवेदी, कालीकोटको राजकोट नगरपालिका 2 की 19 वर्षीय सृजना खड्का र कालीकोटकै पाचल झरना गाउँपालिका 9 का मेखे तिरुवा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक पुष्पराज रोकायाले जानकारी दिए। यस्तै पचाल झरना गाउँपालिका 9 का जेखे तिरुवाको शव भिरमा अड्किएको अवस्थामा प्रहरीले निकालेको थियो। उनको शव आफन्तले शनाखत गरेका छन्। शव पोस्टमार्टमपछि परिवारलाई बुझाइएको प्रहरी निरीक्षक रोकायाले बताए। जनकपुरबाट पोखरातर्फ आउँदै गरेको ना 6 ख 7457 को नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। हेटौँडा वीरगञ्ज सडक खण्डको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 15 को रातो माटे चेक पोइन्ट नजिकै बस दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार दुर्घटनामा परेका यात्रुहरूलाई स्थानीय र प्रहरीले उद्धार गरेका थिए। गम्भीर घाइते 9 जनालाई थप उपचारको लागि हेटौँडा अस्पताल लगिएको छ। बसमा 30 देखि 35 जना यात्रुहरू सवार रहेको र अन्य यात्रुहरू सामान्य रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिए। बस चालक धनुषाको जनकपुर उपमहानगरपालिका 8 बस्ने वर्ष 50 का धनीराम विश्वकर्मालाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। महालेखा नियन्त्रक कार्यालयले सेवानिवृत्त हुने राष्ट्रसेवक कर्मचारीको असार 25 गतेसम्म सेवा सुविधा बापतको रकम निकासा गरी भुक्तानी गर्न गराउनका लागि सबै कोष तथा लेखा नियन्त्रण कार्यालयलाई निर्देशन दिएको छ। महालेखा नियन्त्रक कार्यालयका लेखा अधिकृत सुभाष चन्द्र अर्यालले पत्रचार गरेर सेवानिवृत्त कर्मचारीको सुविधा मध्ये उपदान, सञ्चित बिदा र औषधि उपचार बापत पाउने रकम भुक्तानी गर्न गराउन अनुरोध गरिएको बताए। कार्यालयको यही असार 19 गतेको निर्णयअनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को उपनियम 2 बमोजिम भुक्तानी निकासा गर्न गराउन अख्तियारीको अवधि थप गरिएको लेखा अधिकृत अर्यालले जानकारी दिए। यसअघि कार्यालयले असार 20 गतेसम्म मात्रै भुक्तानी तथा निकासा गर्ने भने पनि केही समयको लागि अवधि बढाइएको जनाएको छ। काठमाडौँको न्यू रोड स्थित corner point restaurant and bar प्रणालीलाई खाद्य स्वच्छता र गुणस्तरमा गम्भीर लापरवाही गरेको भन्दै 2,01,000 रुपैयाँ जरिवाना गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको संयुक्त अनुगमन टोलीले रेस्टुरेन्टमा गम्भीर सरसफाई र खाद्य सुरक्षा समस्या फेला पारेपछि कारवाही गरेको हो। अनुगमन टोलीले गत असार 19 गते गरेको निरीक्षणका क्रममा रेस्टुरेन्टभित्र प्रयोग भइरहेको पिज्जा बेस बनाउने तेलमा मरेको साङ्लो भेटिएको जनाइएको छ। त्यसैगरी उपभोक्तालाई प्रयोग गरिने फ्रुट सिरप म्याद नागेको अवस्थामा फेला परेको थियो, जसले उपभोक्ता स्वास्थ्यमा प्रत्यक्ष जोखिम सिर्जना गर्ने देखिएको विभागको भनाइ छ। इरानको राजधानी तेहरानमा देशका पूर्व सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिमा ठूलो संख्यामा मानिसहरू भेला भएका छन्। बीबीसी फारसी सेवाका अनुसार ठूलो भिडका कारण तेहरानको मोसल्ला मस्जिदको उत्तरी ढोका खोलिएका छन्। इरानी अधिकारीहरूले इरान र इराकका विभिन्न सहरमा आयोजना 6 दिनसम्म चल्ने अन्त्येष्टि समारोहमा 1 करोड 50 लाखदेखि 2 करोड मानिस उपस्थित हुने अपेक्षा गरिएको बताएका छन्। यसैबीच इराकी समाचार स्रोतले अली खामेनीको अन्त्येष्टिका लागि बुधबार देशको राजधानी बगदाद बन्द रहने बताएका छन्। खामेनीको अन्त्येष्टि समारोह बिहिबार उनको गृहनगर मसहदमा समापन हुनेछ, जहाँ उनलाई अन्तिम विदाई गरिनेछ। खामेनी र उनको परिवार गत फेब्रुअरी 28मा अमेरिका इजरायलको संयुक्त हवाई आक्रमणमा मारिएका थिए। र फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। शनिबार बिहान राउन्ड अफ 32 का सबै खेल सकिएलगत्तै अन्तिम 16 टोलीहरूको टुङ्गो लागेको हो। चार पटकको पूर्व विजेता जर्मनी, गत संस्करणमा तेस्रो भएको क्रोएसिया, दावेदार मानिएको Netherlands, Asian powerhouse Japan, African dark horse Senegal जस्ता टोली राउन्ड अफ 32बाटै बाहिरिएका छन्। साबिक विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, चौथो भएको मोरक्को, युरोपका शक्ति स्पेन, इङ्ल्यान्ड र बेल्जियमसहित 16 राष्ट्र अब अन्तिम 8का लागि प्रतिस्पर्धा गर्नेछन्। राउन्ड अफ 32 को खेलमा सहआयोजक क्यानाडाले दक्षिण अफ्रिकालाई पराजित गर्दै अन्तिम 16मा स्थान बनायो। ब्राजिलले जापानलाई पराजित गर्दा जर्मनी पाराग्वेसँग टाई ब्रेकरमा पराजित भयो। नेदरल्यान्ड्सलाई मोरक्कोले टाई ब्रेकरमा पराजित गर्दा नर्वेले आइभरी कोस्टलाई अनि फ्रान्सले स्विडेनलाई पराजित गरे। मेक्सिकोले इक्वेडरलाई पराजित गर्यो। इङ्ल्यान्डले कङ्गोलाई अनि बेल्जियमले सेनेगललाई पराजित गर्यो। अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनाको चुनौती समाप्त गर्यो। स्पेनले अस्ट्रेलियालाई पराजित गर्दा पोर्चुगलले क्रोएसियालाई अनि स्विजरल्यान्डले अल्जेरियालाई पराजित गर्यो। इजिप्टले अस्ट्रेलियालाई टाई ब्रेकरमा पराजित गर्यो। अर्जेन्टिनाले केप भर्डेलाई अनि कोलम्बियाले घानालाई पराजित गरेर राउन्ड अफ 16मा स्थान पक्का गरे। अन्तिम 16को पहिलो खेल क्यानाडा र मोरक्को बीच हुनेछ। उक्त खेल शनिबार राति 10:45 बजे हुनेछ। त्यस्तै अर्को खेलमा पाराग्वे र फ्रान्सले आइतबार बिहान 2:45 बजे प्रतिस्पर्धा गर्नेछन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।